धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कंग्रेसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसले पार्टीभित्रको झगडा अन्त्य गर्दै पार्टीलाई मजबुत बनाउँदै अघि बढ्न कंग्रेसलाई सुझाव दिएको छ। बुधबार काठमाडौँमा आयोजित छैटौं महाधिवेशनको निर्वाचनबाट निर्वाचित पदाधिकारी तथा सदस्यलाई प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेसका नवनिर्वाचित अध्यक्ष पुष्कर आचार्यले पार्टीभित्र विवाद हुँदा पार्टी एवं भ्रातृ संगठन कमजोर भएको भन्दै अब पार्टीलाई मजबुत बनाउन पार्टी नेतृत्व एक भएर लाग्नुपर्ने बताउनुभयो। कम्युनिस्ट सरकारले श्रमिक वर्गको हित विपरीत कार्य गर्न सुरु गरिसकेको भन्दै उहाँले यसको प्रतिकार कंग्रेसले गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सत्तामा हुँदा कंग्रेसले नेपाल ट्रेड युनियन कंग्रेसलाई वास्ता नगरेको भन्दै कंग्रेसका शीर्ष नेतृत्व नै नेपाल ट्रेड युनियन कंग्रेसप्रति नै गलत तवरले लागेको आरोप पनि लगाउनुभयो। ट्रेड युनियनको महत्त्वलाई अभिवृद्धि गर्दै मजदुरलाई आर्थिक रूपले सरल र समुन्नत अभियानमा लाग्ने उहाँको भनाइ छ।
छैटौं राष्ट्रिय महाधिवेशनबाट नेपाल ट्रेड युनियन कांग्रेस राष्ट्रिय समितिको अध्यक्षको पदमा ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि नपरी नेपाल ट्रेड युनियन कांग्रेसको गोपनीयता कायम राखी सधैँभरि निष्ठापूर्वक यस संस्थाको उद्देश्य पूर्ति र आन्दोलनमा लागेका हरेक साथीहरूको सक्रिय सहभागिता गराउने मेरो जिम्मेवारी हुनेछ, मेरो कमिटीको जिम्मेवारी हुनेछ। हामी त्यस दिशामा प्रतिबद्ध भएर लाग्नेछौँ। सशक्त र मजबुत ट्रेड युनियन बनाउँछौँ। त्यतिले पुग्दैन। हामीलाई थाहा छ, हामी ट्रेड युनियन कर्मीहरू आफ्नो पेसामा संलग्न छौँ, आफ्नो हकहितको संरक्षण गर्छौँ, सत्तामा जो रहन्छ त्यसको विरुद्ध लाग्छौँ। सत्तामा रहने पार्टी आज नै हामीसँग नजिक छैन। कम्युनिस्टहरूको यत्रो ठुलो जमात निर्माण गरेको छ जसले डेमोक्रेटिक सोच राख्ने मानिसहरूलाई नेस्तानाबुद गर्ने अभियान थालिसकेको छ। कांग्रेस जसले हामीलाई हिजो संरक्षण गर्थ्यो त्यो आज सत्तामा छैन। हामीलाई गुनासो छ कांग्रेससँग, सत्तामा रहन्जेल हामीलाई हेर्दिएन। हामी कांग्रेसलाई हामीलाई हेर्ने बनाउन जरुरी छ। कांग्रेस नेतालाई हाम्रो पक्षमा उतार्न जरुरी छ, त्यस दिशामा पनि काम गर्न जरुरी छ। हाम्रो विरुद्ध लाग्ने कांग्रेस नेतृत्व यो गलत तरिकाले लाग्नु भएको छ भनेर भन्न पनि जरुरी छ। त्यस्तै कांग्रेस नेतालाई अर्को कुरो पनि भन्न जरुरी छ, तपाईँहरू एकजुट हुनुभयो भने हामी श्रमिकहरूको हित हुन्छ, श्रमजीवीहरूको हित हुन्छ। तपाईँहरू एकजुट हुनु, कांग्रेसको फेरि पुरानो अवस्था फिर्ताउनु। तपाईँहरू झगडा गरेर अंशभण्डा गरेर कांग्रेस फेरि फिर्ता आउँदैन।
त्यस्तै निवर्तमान अध्यक्ष खिलानाथ दाहालले कर्मचारीको संगठनलाई निर्दलीय बनाउँदै ट्रेड युनियनको गतिविधिलाई नियन्त्रण गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले श्रमिकको हितमा काम गर्नेहरूलाई सरुवा गर्ने कायम भएको भन्दै यस विरुद्ध आवाज उठाउनुपर्ने धारणा पनि राख्नुभयो।
कर्मचारीहरूको एउटा मात्रै युनियन बनाउनुपर्छ, यहाँ निर्दलीय हुनुपर्छ, दलीय होइन भनेर बहुलवादमा आधारित ट्रेड युनियन आन्दोलनलाई नियन्त्रण गर्ने काम अगाडि बढाइराखेका छ। यसलाई हामीले कसरी रोक्ने त्यत्तिकै लाग्नु जरुरी छ। त्यसै गरी हामीले अर्को महत्त्वपूर्ण कुरो के देखिएको छ त भन्दा ट्रेड युनियन आन्दोलनमा लागिराखेका नेतृत्व तहका देखिरहेछौँ, निजामती कर्मचारीको अन्य क्षेत्रको सरुवा गर्ने र उनीहरूलाई काम गर्न निरुत्साहित गर्ने यो काममा पनि त्यत्तिकै लागेको अवस्था छ। कङ्ग्रेस भनेको इन्डिपेन्डेन्ट अर्गनाइजेसन भन्थ्यौँ हामी, शुभेच्छुक संस्था पार्टीको, तर त्यो देखिएन। त्यो नदेखिएपछि के हुन्छ भने पार्टीका नेताहरूले यो संस्था मेरो कब्जामा पार्छु भन्ने फिलिङमा जुन खालले लाग्नुभयो, यसले अन्ततोगत्वा 4 वर्षपछि हुने निर्वाचनमा त्यही नेतालाई नोक्सानी गर्छ।
कार्यक्रममा छैटौं महाधिवेशनको निर्वाचनबाट निर्वाचित पदाधिकारी तथा सदस्यलाई शपथ ग्रहण गराइएको थियो। नेपाल ट्रेड युनियन कंग्रेसको अध्यक्षमा आचार्यले निवर्तमान अध्यक्ष दाहाललाई पराजित गर्नुभएको हो। दाहाल र आचार्यबीच दुई समूह बनाएर भएको निर्वाचनमा एक सदस्य बाहेक सबै आचार्य समूहका उम्मेद्वार विजयी भएका छन्।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।